दाइ, त्यो आमाको जुन कन्तुर छ नि है, हजुरलाई याद छ?
थाहा छ, रातो कन्तुर।
रातो कन्तुर।
कन्तुर त यहीँ के अरे उसमा बस्दाखेरि पनि, हजुरसँग बस्दाखेरि पनि कन्तुरै थियो नि त।
थियो थियो,
कन्तुरबाटै झिकेर पैसा दिइसिन्थ्यो फुपूले।
अनि कन्तुरको विषयमा अरू के के याद छ हजुरलाई कन्तुरको?
होइन, कन्तुर त मैले 19 सालदेखि देखाएको हो फुपूको।
हजुर,
त्यो मलाई लाग्छ पाहाडबाटै ल्याउनु भयो होला त्यो।
यत्रो यत्रो छ कन्तुर।
कन्तुर
यत्रो यत्रो सानो कन्तुर छ, त्यो लिएर आएको हो। अनि त्यसमा चाहिँ फुपूको चाहिँ पैसा राख्ने, अनि पहिले त सुन चाँदीहरू पनि राख्नुहुन्थ्यो होइन। अनि पछि त अब
हजुर हेर्नु भएको छ?
कन्तुर हेरेको छु किन नहेर्नु, साँचो लाउने छ, त्यसो यसो गर्ने हो।
अनि
आफूसँगै खाटमा राखिसिन्थ्यो बस्दाखेरि।
अनि त्यसपछि केही पैसा सैसा झिक्नु पऱ्यो, टिका लाउनु पऱ्यो भने त्यहाँ खोलेर दिने हो।
त्यहीँबाट दिने हो।
अनि सब त्यो कन्तुर त फुपूको प्राणभन्दा प्यारो हो। कन्तुर नभए फुपूले अन्त पैसा राख्नु हुँदैन नि, त्यसैमा राख्ने हो जतिखेर नि।
खोल्यो राख्यो, जतिखेर नि झिक्यो।
जतिखेर जतिखेर जसलाई दिनु पऱ्यो त्यहाँ खोल्यो अनि राख्यो। अनि साँचो यहाँ घाँटी यहाँ झुन्नुहुन्थ्यो, अनि त्यो झुन्ड्याएको साँचोले चाहिँ खोल्ने हो। अनि
हजुरहरू भएको बेला खोल्नुहुन्थ्यो कि खोल्नुहुन्थ्यो?
खोल्नुहुन्थ्यो, खोलेर चाहिँ पैसा दिनुहुन्थ्यो नि टिका लाउनेहरू।
खोल्नुहुन्थ्यो।
अघिल्तिरै खोल्सिन्थ्यो, अघिल्तिर
अघितिर खोलेर अनि पैसा दिने, अब यिनीहरूलाई त्यो दिपेशहरू यताउतालाई सबैलाई पैसा दिने, त्यसैबाट त हो नि। मलाई चाहिँ तँलाई दिन्न म त कमाउने हो, मलाई दिनु पर्दैन भन्थेँ मैले दिने हो हजुरलाई भन्थेँ। अनि फुपू एकदम दयालु पनि मान्छे हो क्या। मेरो आफ्नै पर्सनल कुरा गर्ने हो भने अब अहिले पो पैसाको चाहिँ खुब भ्यालु छ, केही भ्यालु छैन। पहिले त एक एक पैसाको पनि बडो भ्यालु हुन्थ्यो। म 8 क्लासमा पढ्थेँ, त्यो अगाडि एउटा सिमेन्टीको साउको दोकान भन्ने थियो। त्यो दोकानमा चाहिँ एक एक पैसाको त्यो पिपरीगेटी हुन्थ्यो नि, पिपरीगेटी मिठाई किनेर खाँदा खाँदा दिनको एक पैसा खाँदा खाँदै 25-26 दिनमा त 100को पैसा पुगेछ, 25 पैसा। त्यो तिर्नै सकिनँ मैले। अनि केही समय त भयो, त्यसपछि त्यो साउनीले मलाई कचकच गरे गरे गऱ्यो। अनि हाम्रो घरको त पछाडिबाट अगाडि पनि बाटो थियो, पछाडि पनि थियो नि, म पछाडिको बाटो हिँड्न थालेँ। अनि साउनीले यो त हिँड्दै हिँड्दैन भनेर आएर आमासँग झगडा गरी, त्यो सुक्खा पैसा तिर भन्ने, आमा चाहिँ म तिर्दै तिर्दैन भन्ने, म किन तिर्ने, म तिर्दै तिर्दैन भनेर भन्नु। अनि पछि फुपूले चाहिँ त्यसलाई आएर चाहिँ त्यो सुक्खा पैसा तिर्दिनु भयो। अब त्यो आमाको कुरा पनि ठिकै थियो। मैले त्यसरी चाहिँ बदमासी गरेर चाहिँ त्यो आमाले त्यो पैसा तिर्दै भए त आमाले जति पनि तिर्नुहुँदो थियो भनेर म फेरि अरू पनि बदमासी गर्न सक्थेँ होइन। त्यसरी चाहिँ म त्यस्तो परिस्थितिमा पनि फुपूले मलाई होइन अब यसले सानो मान्छे, अब यसले गल्ती गर्यो त केही छैन। हुन त म 8 क्लासमा पढ्थेँ त्यतिखेर, म 13 वर्षको थिएँ, 8 क्लासमा पढ्थेँ होइन। अनि त्यसपछि ऊ भयो।
सम्झना लायकको धेरै पलहरू छ होइन मामा घरमा, त्यसमध्येमा तिहार चाहिँ बडो रमाइलो हुन्थ्यो कि है, त्यो हजुरलाई के लाग्छ त्यो?
होइन त्यो एकदम होइन। अब किनभने सबैजना दाजुभाइ त्यहाँ भेला हुन्थे होइन। अब हाम्रै बुवाहरू हुनुभयो, त्यसपछि चाहिँ उता भूपति साइलो बुवाहरू, कान्छी बुवाहरू, यी सबै गर्दाखेरि त अनि हुँदा हुँदा शरदपुरको चाहिँ सर्वज्ञ राज विष्ट समेत आउनुहुन्थ्यो होइन। शरदपुर कान्छी बुवा मतलब विष्टहरू सबै गरेर 10-12 जना नै हुन्थ्यो फुपूको। अनि 8-10 जना त जहिले पनि हुन्थे। अनि फुपू टन्नै हुने, अनि अब फुपूले उ गर्ने, अब सबलाई टिका सिका लगाइदिने, यताउता गर्ने। त्यो टिका लगाउने ठाउँ चाहिँ हाम्रै घर हुन्थ्यो। अनि त्यहाँ चाहिँ त्यहाँ भइहाल्यो, रमाइलो हुने भयो।
त्यो मजा अहिले पछि छैन।
त्यस्तो मजा त कहाँ अब अहिले त्यो अब अहिले त अब यो सबै कुराहरू चाहिँ अब त्यसपछि पनि मतलब भरतपुरमा हुँदाखेरि त रमाइलो हुन्थ्यो चाडपर्वहरू होइन। तर अब अहिले त बिस्तारै चाडपर्व भनेर त अहिले फेसन जस्तै भइसकेको छ। अब अहिले त्यो बेलाको चाहिँ आफ्नै किसिमको महत्त्व थियो होइन। अब त्यो बेलामा चाहिँ पैसामा तौलिँदैन थियो सबै चिजलाई होइन। पैसा फुपूले त्यत्रो 8-10 जनालाई चाहिँ सबै कुरा तयारी गर्दाखेरि चाहिँ धेरै नै पैसा खर्च गर्नुहुन्थ्यो। तर अब दाजुभाइहरूले दिँदाखेरि त्यो बेला पैसाको भ्यालु नै कम थियो, थोरै थोरै दिन्थे होइन। थोरै थोरै दक्षिणा दिँदाखेरि त्यसले त केही पनि पुग्दैन थियो। तर अब अहिले कस्तो छ, अब अहिले त अहिलेको तुलनामा त्यो चाहिँ खास सांस्कृतिक एउटा तिहार थियो। त्यो काठमाडौँ आउँदाखेरि नि म फुपू कहाँ सधैँ आए बेलामा बस्थेँ, जान्थेँ, उ गर्थेँ। अनि त्यो बेलामा बिहा भइसकेको थियो हाम्रो। बिहा भइसकेपछि अनि हामी त्यो टिका लाउन आयो भने नि हामी जान्थ्यौँ सधैँ। अब मिरा म छोराछोरीहरूलाई लिएर गएर टिका सिका लाउँथ्यौँ, त्यो सबै भिडियो छ होइन।
त्यो भिडियो छ त्यो।
अनि त्यसपछि चाहिँ सधैँ अब फुपू फुपू भनेपछि अब त्यस्तो किसिमको चाहिँ नाता चाहिँ अरूको फुपूको देखाएको छैन मैले, अरू अरूको नि फुपूहरू देखाएको छु मैले, त्यस्तो छैन। हाम्रो फुपू जस्तो मान्छे पनि अरू संसारमा कोही पनि छैनन्, मैले अहिलेसम्म देखाएको छैन। त्यति माया पनि गर्नुहुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो, सम्झाउनु पनि हुन्थ्यो। अब फेरि त मेरो त सबै जिम्मा परेको घरको व्यवहार मिलाउने। अनि जहिले पनि भन्नुहुन्थ्यो, ल फलानाको बिहा किन नगरे तैँले भने, आउँछ क्या बुबु नआत्तिनुहोस् हजुर किन, अनि शारदाको बिहा गरेपछि भवानीको किन नगरे भनेर कराउनुहुन्थ्यो। आउँछ हजुर नआत्तिनुहोस् भने। अनि उरीको भन्नुभयो, मिराको भन्नुभयो, सबको आउँछन्, बाजा बजाएर आउँछन् फुपू हजुर नआत्तिनुहोस्, बाजा बजाएर खोज्न यहीँ आउँछन्, घरमै आउँछन् भनेर त्यसरी चाहिँ बिहा स्या गरियो। तर फुपू चाहिँ के भने एउटा दयालु पनि मान्छे हो, एकदम निडर, एकदम ऊ, अनि आफ्नो चाहिँ कुरोमा चाहिँ पछि नपर्ने, आफू एउटा अब अहिलेका भन्छ नि सिद्धान्तनिष्ठ भने जस्तै सिद्धान्तनिष्ठ, आफ्नो कुरा चाहिँ नछोड्ने, आफूलाई जे लाग्यो त्यो कुरा चाहिँ दायाँ बायाँ छैन। र एउटा कुरा त्यो हो भने फेरि अर्को कुरा के भने होइन फुपू यस्तो हो नि त कुरा भनेर कन्भिन्स गरेर आर्गुमेन्ट दिन सक्यो भने चाहिँ फुपूले मान्नु पनि हुन्थ्यो है।
भाउजू हजुर छ नि, हजुर बिहा गरेर भित्रिनु भयो होइन उहाँ घरमा, अनि पहिला पहिला चिन्नु हुँदैन थियो होइन आमालाई, मेरो आमालाई?
चिन्थेन, तर होइन चिन्न त चिन्या हो, गोपाल दाइ कहाँ बस्दाखेरि चिन्या हो फुपूलाई।
वहीँ देखा होइन?
गोपाल दाइले नै मलाई पारेको हो उहाँलाई। तर हामी दुईजनाको देखादेखी भएको थिएन, देखादेखी नभइकन बिहा भयो होइन। अनि फुपू त त्यहीँ भइसन्थ्यो, गोपाल दाइ कहीँ भइसन्थ्यो, अनि त्यहीँबाट बिहा गरे हो नि त। अनि चितवन लाग्यो, चितवन त घर देखाएको थिइनँ मैले। अनि चितवन घर जाँदाखेरि बाटो त कता हो कता, कस्तो कस्तो बाटोमा है, अब त्यतिखेर कहिले नगएको मान्छे होइन। अनि घर जाँदा त घर त काठको घर, घर देख्दा त दङ्ग परेँ म त के, जिल्ल परेँ, घर त यस्तो पनि हुँदो रहेछ भन्ठाने होइन। अनि फुपू नि अनि पछि गइसकेको थियो फुपू, पछि त्यहाँ घरमा गइसकेको थियो होइन। दिनेश भान्दाई पनि गइसन्थ्यो, बिहान बिहान सधैँ आइसिन्थ्यो फुपू त दिउँसो आइसिन्थ्यो, कहिलेकाहीँ त बिहान नै आइसिन्थ्यो। अनि यसो बिहान आएको बेलामा भैँसीहरूलाई कुँडो सुँडो पकाएर उचालेर लाँदाखेरि यसले लान सक्दिनँ किन यसलाई बोकाएको भन्छन्थ्यो। अनि घाँस सास हालिदिन्थेँ होइन। तर धेरै भएन, धेरै वर्ष भएन, 2-3 वर्ष मात्रै गरियो। 2-3 वर्ष मात्रै गरेँ। त्यसपछि त उमेश बाबु काठमाडौँ आएपछि त होइन, उमेश बाबु सन्जेल हो, भैँसीहरू पाले। उमेश बाबु काठमाडौँ आएपछि चाहिँ अनि भैँसीहरू सबै बेचिदिएँ। अनि भकारो चाहिँ सोर्ने भनेर भनेको, फुपूले यसलाई भकारो सोर्न नलगाउनु, जान्दिनँ यसले भकारो सोर्न, देखेकी छैन, भैँसी गाई भैँसी पालेको थाहा छैन उसलाई, माइतमा चाहिँ केही छैन भनेर भने है। माइतमा त छन् त छ, गाउँमा हो हाम्रो होइन, आमाले गर्नुहुन्थ्यो सबै, हामीले केही नगर्ने। अनि त्यहाँ त केही नगर्ने, खालि मैले कुँडो पकाएर कुँडो खुवाउने काम चाहिँ मैले गर्थेँ होइन। अनि दैलो सैलो पोत्ने यताउता अब थियो पहिलाको जमानामा त, अब माटाको घर होइन, पोत्ने, अब उतै प्वाल उतै प्वाल प्वाल बुझाउनु पर्थ्यो होइन। भान्सा छुट्टै थियो, फेरि भान्सामा पनि पोत्नु पर्थ्यो। अनि फुपू आइसिन्थ्यो, अनि चिया बिहान कहिलेकाहीँ बिहान आइसिन्थ्यो, चिया सिया खाइसिन्थ्यो। ल चिया पका मिरा भनेर भन्छिन्थ्यो, तैँले पकाएको चिया मिठो हुन्छ भन्छिन्छ, त्यो खाइसिन्छ होइन, चिया सिया खाएर गइसिन्छ। अनि भान्दाई पनि आइसिन्थ्यो, अनि भान्दाईले पनि अब त्यो अँगेना, पहिला त अँगेना थियो नि त हाम्रो, अँगेनामा दुधसुध बसालिन्थ्यो। अब यो दुधको कसले कसले खाने यो यत्रो दुध भनेर भन्छिन्थ्यो, दुध खाएर गइसिन्थ्यो धेरै जसो के भान्दाई पनि। अनि दुध खायो। अनि कहिलेकाहीँ खाना खाएर गइसकेन भन्यो भने के तरकारी पकाएको छ भने अब बारीमा त अब केराउ सेराउ फर्सी मुन्टा सबै हुने, त्यो 84 व्यञ्जन केराउ खान्न म भनिन्थ्यो।
दिनेश
फुपूलाई चाहिँ मन पर्थ्यो के, फुपूलाई चाहिँ मन पर्थ्यो फर्सीको मुन्टा। अनि फुपू त खाइसिन्थ्यो, फुपूले अब मिठो मानेर खाइसिन्थ्यो। मैले पकाएको खाना चाहिँ अब आफै पकाएर खाइसिन्थ्यो नि।
आमालाई सबभन्दा बढी मनपर्ने चाहिँ नि फर्सीको मुन्टा र घिरौला है, होइन?
घिरौलो घिरौलो खाइसिन्थ्यो, घिरौलो त्यो पानी मर्ने गरेर लपक्क पारेर पकायो अनि खाइसिन्थ्यो। अनि मिठो मानेर खाइसिन्थ्यो त्यतिखेर। घिरौलो त बारीमा जति पनि हुने, अनि त मिठो मानेर खाइसिन्थ्यो। अनि त सुत्केरी भए बेला गयो, सुत्केरीले जाँदाखेरि पनि छोरी पाएर सुत्केरी जाँदाखेरि नि दैलो पोतेको देखियो क्या फुपूले बिहान आएर, ए 2 महिना भएको छैन यसको सुत्केरी भएको, दैलो पोताउने काठमाडौँको केटीलाई, उहाँ त 3-4 महिना के पनि गराउँदैनन्, पोताउने होइन दैलो सैलो, भाँडासाँडा यताउता माझ्न लाउने होइन भनेर भन्छिन्थ्यो। माया गर्छिन्थ्यो फुपूले, माया गर्ने असाध्यै माया गर्ने हो। अनि कहिलेकाहीँ अब यसो केही खा भनेर पैसा दिइसिन्थ्यो, थाहा हुन्थेन कसैलाई मलाई पैसा दिएको।
ए
मैले अहिले भने
मैले त आज थाहा पाएँ, मैले त आज थाहा पाएँ, मैले त आज थाहा पाएँ।
अरूहरूलाई याद के छ त?
होइन होइन, अब त्यता कोही छैन नि माइती, फुपूले माया गर्ने भयो सधैँ।
पैसा दिने, असाध्यै दिने पैसा दिने, ल यो किनेर खा भन्ने, त्यो किनेर खा भन्ने फुपूले। अनि त्यो पैसा दिने मलाई, अनि मैले राखिछोड्थेँ, खान्थिनँ के पनि होइन, सँगालेर राख्थेँ, पैसा धेरै हुन्थ्यो। अनि काठमाडौँ जाँदाखेरि कहिलेकाहीँ खर्च हुन्थ्यो। अनि फेरि यहाँ काठमाडौँ आउँदा नि फुपू कहिले काठमाडौँ आयो जान्थेँ, ला चुरा ला भनेर पैसा दिइसिन्थ्यो। 500 घटी त कहिले पनि दिइसिन्थेन मलाई। मलाई चाहिँ पैसा दिने हो असाध्यै। अनि नातिहरू भए चाहिँ नातिहरूलाई पनि पैसा दिने हो, बुढालाई पनि कहिलेकाहीँ दिएको छ, ल खर्च तँलाई भनेर दिइसिन्छ, दिएछ।
मलाई दिनुहुन्न, कमाउने भनेर मलाई दिनुहुन्थेन,
मलाई त दिइसिन्थ्यो, पैसा त दिइसिने हो।
कमाउने भनेर मलाई दिनुहुन्थेन।
अनि माया असाध्यै माया गर्ने के फुपूले मलाई माया गर्ने। अनि काठमाडौँ आएको बेलामा जहिले पनि फुपूको कहाँ भेट्न जान्थेँ म त, जहिले पनि जान्थेँ। उहाँ आएको बेला झन् सधैँ लैसिन्थ्यो, कहिले पनि छुटाउनु थिएनौँ। अनि अब त्यहाँबाट काठमाडौँ आएपछि त झन् सुन्ने, कहिलेकाहीँ फुपूको घर पनि गइन्थ्यो। अब उता बिहा गरेर गएपछि कसै घर पनि जान्थिनँ म, कसै कहाँ लगिन्थेन है, कोही चिनेको थिएन, त्यही फुपूको घर जान्थेँ आउँथेँ। अनि एकता पनि कहिलेकाहीँ धेरै यतै आइराख्थिन्। अनि कहिले यताउता डुल्ने, यताउता उनी धेरै यताउता चार्थिन् के एकता चाहिँ। म चाहिँ कसैको घर पनि जान्थिनँ। पछि पछि धेरै पछि छोराछोरी पाएपछि धेरै पछि जान थालेको म। अब यसलाई कति घरमा राखी छोड्या, तिमीहरूले डुलाउन लग न भनेर नन्दहरूलाई भन्छिन्थ्यो फुपूले। फुपूले त भन्ने हो मलाई, माया गर्ने हो। अनि नन्दहरूलाई पनि यसलाई डुलाउँदैनौ, यसले यतातिर कहीँ देखेकी छैन, यसलाई डुलाइदियो त भनेर भन्छिन्थ्यो होइन। अनि कहिलेकाहीँ त उर्मिलाले लगिसिन्थ्यो नारायणघाट होइन। अनि भवानीसँग चाहिँ गएको छैनौँ, कहिलेकाहीँ फिल्म हेर्न जान्थ्यौँ हामी सँगै, उर्मिला हामी मिरा जान्थ्यौँ। बेलुका 9 बजे नि घर आइन्थ्यो। अनि फुपूले त धेरै नै माया गर्ने हो मलाई त, फुपूको सम्झना आएपछि त रुन मन लाग्थ्यो क्या।